हेर्न सक्नुहुन्छ कोशी एकदमै नजिक देखिरहेछ, हामीले हेरिसक्यौँ है। यो ठाउँदेखि चाहिँ कसम हो, अब आफ्नो ठाउँलाई बयान गरेको जतिकै लाग्छ होला तपाईँहरूलाई, तर कसम चाहिँ हो, खतरा खतरा देखिन्छ। श्रमदानको भिडियो छ साथीहरू, तल गएर हेरिदिनु होला साथीहरू, कसम चाहिँ है, साथ सपोर्ट गरिदिनु होला साथीहरू है। हिजो नै मात्रै मैले हालेको छु। अनि त्यहाँ चाहिँ श्रमदान गरेको थियो, यता झन्डी डाँडा पर्छ, त्यहाँ पनि हामीले तुफानका साथ विकास गर्ने कार्य अघि बढाएको छौँ भनौँ न है। एकदम स्वागत छ आजको भिडियोमा तपाईँहरू सम्पूर्ण साथीहरू। आज पनि म यहाँ नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष साथीहरू, कृपया स्क्रिन अगाडि हेरिदिनु होला साथीहरू है। म चाहिँ अहिले बिहानको समयमा है, बिहानै उठेर म चाहिँ आइसकेको छु सबैभन्दा टपतिर है। हाम्रो धरान 17 भन्ने ठाउँ छ, त्यहाँ आइपुगेको छु। किनभने आज चाहिँ हाम्रो देउता पनि छ, त्यही कारणले गर्दा छिटो घाँस काटेर पनि जानुपर्ने हुन्छ साथीहरू है। यस्तो बबाल ठाउँमा म आइसकेको छु कि तपाईँहरूलाई त कसम से दामी देखाउनु पर्ने हुन्छ क्या। त्यही कारणले गर्दा चाहिँ म चाहिँ यस भिडियो बनाउनु भनेर जस्तो सोचिरहेको थिइनँ है, तर बनाउनु बाध्य भयो क्या आजको भ्यूले गर्दा चाहिँ। तपाईँहरूलाई हुन त है सबै ठाउँ हाम्रो गाउँदेखि देखिने सबै ठाउँ त देखाएको हो, तर पनि आज एकदम बबाल है मौसम भइरहेछ। अनि दामी साथमा हावा पनि मजाले चलेको छ, शीतल छ हो। अब पहाडको हावा भनेको तपाईँहरूलाई थाहा छ है कस्तो छ, कस्तो मौसम हुन्छ भनेर। अनि यहाँदेखिको आजको वेदर है, घाम पनि झुल्किसकेको छ, हेर्न सक्नुहुन्छ। यतादेखि घाम निस्किँदैछ है साथीहरू। यो साइड चाहिँ बेडेटार भन् हो साथीहरू, अलिअलि देखिरहेछ साथीहरू। अनि यहाँदेखिको वाल देखिन्छ साथीहरू है। ए यो चाहिँ धरान बजार हो सायद, हेर्न साइडमा हेर्न सक्नुहुन्छ साथीहरू है। यो 3 नम्बर है, यो बस्ती चाहिँ 3 नम्बर हो, 3 नम्बर भनेर चिनिन्छ है। अनि यतातिर चाहिँ चिन्डे है, दामी गरी देखिरहेछ। अलिक बिहानै भएर पनि मन्द मन्द मात्रै देखिरहेछ। यताको साइड चाहिँ भन्ज्याङ हो, कोका खोला तपाईँहरूले चिन्नु नै हुन्छ अवश्य पनि हो। कति श्रमदान पनि आउनुहुन्छ तपाईँहरू है, को को हुनुहुन्छ। अनि यतादेखि हेर्न सक्नुहुन्छ हाम्रो ठुलो खैरे, यो ठाउँमा चाहिँ मेरो घर पनि हो। अनि यी एनसिएलए एनटिसी टावर देखिरहेछ। अनि यता हेर्न सक्नुहुन्छ कोशी एकदमै नजिक देखिरहेछ, हामीले हेरिसक्यौँ है। यहाँदेखि त टोटलै तपाईँको देखिन्छ क्या है। हेर्नु त साथीहरू, आमामामा धरान त वाल देखिन्छ, साथमा तरी जङ्गल अनि मधेस है। यता चतराहरू पनि हल्का हल्का देखिरहेछ साथीहरू है, यस्तै छ। अनि यो ठाउँ चाहिँ तपाईँहरू मैले भिडियो आउने कति भन्ने गरेको छु, तपाईँहरू यदि झन्डी डाँडा है आउनुहुन्छ भने यो बाटो 3 नम्बरको बाटो माथिसम्म पुग्छ। या चाहिँ के बनाउन आँट्नु भएको को नि हो ल है, विकास हुँदैछ साथीहरू, एकदम तुफानले विकास गरिँदैछ है। अवश्य राम्रो बन्नेछ हाम्रो ठाउँ पनि पछिल्लो दिनमा है। या चाहिँ तपाईँहरू के के भ्यू हेर्न सकिन्छ भने धरानको वाल देख्न सकिन्छ। अनि यता 3 नम्बर साइडदेखि छुट्टै विकास गरिराख्नु भएको छ, यता हाम्रो ठुलो खैरेदेखि छुट्टै विकास गरिरहेको छौँ। श्रमदानको भिडियो छ साथीहरू, तल गएर हेरिदिनु होला साथीहरू, कसम से है, साथ सपोर्ट गरिदिनु होला साथीहरू है। हिजो नै मात्रै मैले हालेको छु। अनि त्यहाँ चाहिँ श्रमदान गरेको थियो, यता झन्डी डाँडा पर्छ, त्यहाँ पनि हामीले तुफानका साथ विकास गर्ने कार्य अघि बढाएको छौँ भनौँ न है। एकदम भव्यका साथ बनाउनेछौँ। अनि उता सगडीगढी धनकुटाको पनि एरिया पर्छ, त्यतादेखि पनि बनाउँदै हुनुहुन्छ, एकदम राम्रो बन्दैछ साथीहरू, हेरिदिनु होला साथीहरू है। यस्तो उकालोमा चाहिँ जाँदैछु, माथिसम्म जान्छु म अवश्य। घाम चाहिँ या गरी तुफान गरी निस्किरहेछ है, अहिले कहिले यही आइपुगेको छ है। किरण पनि कस्तो दामी देखिरहेछ। अनि यतातिरको तपाईँहरू वन जङ्गलहरू क्या मजा गरी देखिरहेछ, कहाँ कहाँको भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। यो चाहिँ हाम्रै धरान विष्णु पादुका भन्ने ठाउँदेखि ए साथीहरू, तपाईँहरूको सबै धरानतिरको साथीहरू हुनुहुन्छ भने सबै म जुम तानी तानी देखाइदिन्छु ल साथीहरू। यता चाहिँ चिन्डे अघि पनि देखाएँ मैले। अनि यो त 3 नम्बर भइगयो, तपाईँहरू कति आउनु भएको छ होला।
अनि हाम्रो यहाँ घोपा क्याम्पको नजिकमा भएको ठुलो भवन हेर्न सक्नुहुन्छ, यही हो। अब अल्ट्रा भए त छोपछाप देखिन्थ्यो होला, तर भने मेरो एन्ड्रोइड पर्यो, यस्तै छ। गोर्खा पार्कहरू यो ठाउँमा पर्छ साथीहरू। एकदमै धेरै जुम ताने मैले चाहिँ, अनि अलिकति छुट्याउन सकिरहेको छैन, मिलाएर हेरिदिनु होला साथीहरू है। त्यहाँ चाहिँ है के बनाउँदैछ कोनि, सायद ट्याङ्की जस्तो लाग्यो मलाई। यता 3 नम्बरको साथीहरूले तुफानले विकास गरिराख्नु भएको छ, हामीले पनि गरिरहेछौँ है। र सगुरी गढीदेखि पनि गरिरहेछ। अनि यस्तो ठाउँ हेभेन डाँडा भन्दा चाहिँ साँच्चीकै कम चाहिँ छैन साथीहरू। मेरो एन्ड्रोइड पऱ्यो, त्यही कारणले गर्दा अलिक हरियो देखिरहेछ छैन। यहाँ चाहिँ यो ठाउँदेखि चाहिँ कसम हो, अब आफ्नो ठाउँलाई बयान गरेको जतिकै लाग्छ होला तपाईँहरूलाई, तर कसम चाहिँ हो खतरा खतरा देखिन्छ। यहाँदेखि देखिने भनेको तपाईँको धरान अनि भेडेटार अनि ठुलो खैरे अल, अनि हेर्न सक्नुहुन्छ कोशी, अनि उदयपुर मैना मैनीहरू है, भोजपुर, अनि यतादेखि यहाँदेखि हिमाल पनि देखिन्छ। ठ्याक्कै कहाँ हिमाल देखिन्छ भने यो ठाउँमा देखिन्छ। यो डाँडाले अलिकति छोपेको रहेछ साथीहरू, दामी देखिन्छ है हाम्रोतिर चाहिँ। ल साथीहरू, मैले धेरै भाषण गरेँ है, कति मैले तपाईँहरूलाई जानकारी पनि गराएको हो यो ठाउँबारे, र पनि आज भिडियो चाहिँ पार्छु नै भन्ने भएर पार्दैछु। यस्तो अक्कडै अक्कड बनेको चाहिँ एउटा राम्रो पनि झल्काउँछ क्या यो यस्तो उकालो है, यस्तो ढुङ्गाले मजा दामी दामी देखिन्छ। अलि अप्ठ्यारो छ, म कसरी जानुपर्ने हुन्छ, लडियो भने त फेरि ठहरै भरिन्छ त, गाह्रो गाह्रो भइरहेछ। हेट्टे अक्कडै अक्कड छ क्या साथीहरू। जति उकालो गयौँ जति उकालो गयौँ उति राम्रो देखिन्छ, कस्तो मजा फिल हुन्छ। पहिला चाहिँ म यहाँ कस्तो गोठालो गर्थेँ, आमामा, आजभोलि त गरिँदैन। हेर्न सक्नुहुन्छ यो ठाउँमा बसेर धरानको नजारा हेर्नु त छुट्टै रमाइलो छ नि हो साथीहरू। यस्तै छ। म चाहिँ उयो माथि पुगेर घाँस काटेर फर्किन्छु साथीहरू। अहिले फेरि घरदेखि खेदाउँछ कता गयो भनेर है। आज त्यही देउता भएको कारणले गर्दा चाहिँ म चाहिँ एकदमै फास्ट तुफानका साथ आइपुगेको छु यहाँ माथि है। नत्र भने त म 7 बजीतिर उठ्ने मान्छे, त्यस्तै हो गलेको बेला चाहिँ म त। तर त्यही हो, अब के भन्छ, काम परेको बेला त छिट्टै उठ्छु। हैट टेरीको गाह्रो गाह्रो भइरहेछ उकालोमा चढ्नु, यस्तो अकडै अकड छ है। म अस्ति त्यो ठाउँदेखि निस्किएको थिएँ क्या साथीहरू है। ल साथीहरू, आजको वेदर बबालै छ, बादलहरू पनि कस्तो राम्रो गरी ठाउँ ठाउँमा जमिरहेछ। तपाईँलाई एक स्वाट त दामी सर्ट रूपमा देखाउनु पर्ने हुन्छ, हेर्नु है त साथीहरू। ल है साथीहरू, आजको भिडियो चाहिँ म यहीँ नै समाप्त पार्छु साथीहरू है। म चाहिँ अब छिट्टै जानुपर्ने हुन्छ घर, त्यही कारणले गर्दा चाहिँ भिडियो आजको लागि चाहिँ यति नै साथीहरू। साथ सपोर्ट गरिदिनु होला अझै पनि, अनि म चाहिँ राम्रो राम्रो भिडियो लिएर अवश्य आउने नै छु है। आज चाहिँ एकदम अलिक सर्ट रूपमा मैले भिडियो बनाएर राखेको छु, सबैले हेरिदिनु भयो, thank you so much है। एक मुस्तामा आगामी दिनहरूमा पनि हेर्दै गर्नु होला साथीहरू है। आज चाहिँ बिहान परेकोले गर्दा त्यति रूपमा क्लियर चाहिँ भएन, सो होइन, मिलाएर हेरिदिनु भयो, thank you so much साथीहरू।